जय किसान, जय उखु आन्दोलन, जय किसान, जय किसान, जय किसान। एउटा कुरा स्पष्ट रूपमा हामी सबैले बुझ्नुपर्छ, किसान मारेर समाजवाद आउँदैन। हाम्रो संविधानमा समाजवाद उन्मुख देश भनेर लेखिएको छ, तर समाजवाद उन्मुख हुनका लागि पनि केही त्यस्ता कार्यक्रमहरू, गतिविधिहरू, नीतिहरू कार्यान्वयनमा लिएर आउनुपर्छ जसले आशा दियो समाजवाद पक्कै आउँछ भनेर। आज यो सङ्घीय अवस्थामा गइसकेको देश जहाँ हामी विकेन्द्रीकरण भयो भन्छौँ, सर्लाहीबाट किसानहरू पीडामा परेर, मर्कामा परेर काठमाडौँ राजधानीसम्म आइरहनु परेको छ न्याय माग्नको लागि, आफ्नो श्रमको मूल्य पाउनु पर्यो भन्नको लागि। यो निकै नै दयनीय अवस्था छ। तर यो अवस्थामा साथ दिनको लागि नेपालीवासीहरू जुन जुन जहाँ जहाँ ठाउँमा हुनुहुन्छ, जुन जुन कुनामा हुनुहुन्छ, विदेशको स्वदेशको, सबैले आवाज उठाउनै पर्छ, किनभने यो न्यायोचित कुरा हो। आफूले गरेको श्रमको मूल्य पाउनुपर्छ र कुनै पनि उद्योगपति जति नै पावरफुल होस्, जति नै उसको राजनीतिक पहुँच होस्, ऊ किसानभन्दा बलवान हुन सक्दैन। किसानको उत्पादन ठप्प भयो भने हामी कोही पनि चल्न सक्दैनौँ। यो सबैले बुझौँ, यो सामान्य कुरा हो र यो सामान्य कुरा बुझाउनको लागि यहाँ समर्थन गर्न आइरहेको छु। यो नितान्त किसानहरूको आन्दोलन हो र किसानहरूको आन्दोलनमा समर्थन जनाउन मात्र म यहाँ आइरहेको छु। र यो समर्थन जनाइरहँदाखेरि हामी कति दिन, कति रात, कति महिना अघि बढ्नुपर्छ, हामी बढ्न प्रतिबद्ध छौँ। यो प्रतिबद्धता खुलेआम जाहेर पनि गर्न चाहन्छौँ र म विवेकशील नेपाली दललाई प्रतिनिधित्व गर्ने यहाँ आइरहेको छु, तर यो दलको कार्यक्रम होइन, यो विशुद्ध किसानको कार्यक्रम हो। जय किसान।
जय मधेस भनेर उपेन्द्र यादवजी, सीके राउतजी, राजेन्द्र मोहच्चजी तराईबाट उफ्रिँदै मधेस मुलुकका हाम्रा जनताहरूलाई भ्रम बनाउँदै नेता बन्नुभयो। आज यो मुद्दामा उहाँहरूले किन साथ समर्थन गर्नुहुन्न? मधेसका नेताहरू आज किन काठमाडौँको राजधानीमा आएर उहाँहरूलाई समर्थन गर्नुहुन्न? तपाईँहरू आज सुरक्षाको घेरामा हुनुहुन्छ, तपाईँहरू आज एउटा नेता भइसक्नुभयो, तर तपाईँलाई नेता बनाउने जनताहरूलाई तपाईँले हेर्नु भएको छैन। त्यसैले म विरोध गर्न चाहन्छु, जति पनि मधेस तराईका नेताहरू हुनुहुन्छ, कृपया यो उखु किसानहरूका मागलाई सम्बोधन गराउन दबाब दिन तपाईँहरूले उहाँलाई समर्थन दिनुहोस्, साथ दिनुहोस्। हामी पनि तपाईँहरूको साथमा छौँ र यसरी हाम्रो उखु किसानहरू बनेका अन्नका देउताहरू हुन्। यी देउताहरूलाई नेपाल सरकारले संरक्षण गर्नुपर्छ र नेपाल सरकारले अनुदान दिनुपर्छ। राकेश अग्रवालजी जो उखु मिल सञ्चालकका मालिक हुनुहुन्छ, उहाँ अहिले सम्पर्क विहीन हुनु भइरहेको छ। नेपाल सरकारले चाह्यो भने 5 मिनटमा पक्रिन सक्छ, तर किन सरकार चुप बसिरहेको छ? तर हामी नेपाली जनता चुप रहने छैनौँ। सयौँ संस्थाहरू भोलि आउनेछौँ र व्यापक आन्दोलन गर्नेछौँ। पुलिस प्रशासन साथीहरूलाई पनि, हजुरहरूलाई पनि धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
उहाँ हाम्रो एकजना किसान बिमार परेको हुनाले हामी उसलाई बाइकमा लगिरहेछौँ। किसानको माग पुरा गर, किसानको माग पुरा गर, किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद। उखु किसानको भुक्तानी तुरन्त गर, मिल मालिकलाई कारबाही गर, मिल मालिकलाई कारबाही गर, मिल मालिकलाई कारबाही गर। किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद। मिल मालिकलाई कारबाही गर, मिल मालिकलाई कारबाही गर। किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, किसान।
भुक्तानी तुरन्त गर, उखु किसानको भुक्तानी तुरन्त गर। किसान आन्दोलन, किसान आन्दोलन, किसान आन्दोलन,
कृषक रकम भुक्तानी गर। किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद। कृषक रकम भुक्तानी गर, कृषक रकम भुक्तानी गर। सरकारी स्वामित्वको चिनी मिल सञ्चालन गर, सरकारी स्वामित्वको चिनी मिल सञ्चालन गर, सरकारी स्वामित्वको चिनी मिल किसानको रकम भुक्तानी गर, किसानको रकम भुक्तानी गर।
कृषि मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे, उद्योग मन्त्री राजीनामा दे, श्रम मन्त्री राजीनामा दे, श्रम मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे। किसानको माग पुरा गर, किसानको माग पुरा गर। किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन। चिनी मिललाई कारबाही गर।
3-4 लाख रुपैयाँ हमर मिल में रखले है, हमरा मात्र 5 कट्ठा खेत। अब धनिक न मानलै तब 36% ब्याज में लेके हम ऊख के ढुआ देते। आब हमरा महाजन मर पिटियलकै, आब ऊख ढुआ हमर न रह गेल, उ सब महाजन ब्याज ले लेते। हम छी सुकमवासी रोड छाप हो गेल। एहन हम गरीब किसान छी। आब कथी कहू, आब नहि कही अपन तब सुनबै दुख वाला बात।
अब फेर उनको देबै, उनको देबै, उनको देबै। यस आन्दोलनलाई सुरुदेखि नै साथ दिइरहनु भएको छ हाम्रो राकेश मिश्र सर। उहाँ राजपाबाट हुनुहुन्छ। उहाँलाई उहाँ पार्टीभन्दा पनि हामी उहाँलाई यस किसिमले हेरिरहेको छौँ कि उहाँ किसानको पीडामा सुरुदेखि नै उभ्नु भएको छ र यसको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यसै क्रममा त्यही क्षेत्रका एकजना सङ्घीय समाजवादीका नेता हुनुभएको छ सञ्जय यादवजी, उहाँलाई आफ्नो सानो प्रदेश सांसद हुनुहुन्छ सर्लाही 3 ख सानो र मिठो राखिदिन अनुरोध गर्छु।
धन्यवाद। यस।